सामाजिक सञ्जाल होस् वा सार्वजनिक मञ्च, मेडिकल व्यवसायी दुर्गा प्रसाईको अभिव्यक्ति सधैँ विवादमा पर्छन्। प्रमाणित नभएका दावी, सुनेका र अनुमानका कुरा पनि वास्तविकता झैँ खुला रूपमा बोल्ने शैलीकै कारण उनी पटक पटक कानुनी कारवाहीमा तानिँदै आएका छन्। पछिल्लो एक वर्षमा उनी 5 पटक पक्राउ परिसकेका छन् र प्रत्येक पटक अदालतको प्रक्रियाबाट छुट्दै आएका छन्। पछिल्लो पटक प्रसाईं सोमबार मध्यरातमा पक्राउ परे। सोमबार मध्यरात भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले प्रसाईलाई नियन्त्रणमा लियो। यसपटक उनी विरुद्ध सार्वजनिक शान्ति भङ्ग सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार निर्वाचन आयोगको पत्रका आधारमा पक्राउ गरिएको हो। आयोगले उनका अभिव्यक्ति र गतिविधिले सार्वजनिक शान्तिमा असर पुर्याएको भन्दै कारवाही गर्न आग्रह गरेको थियो। प्रहरीका अनुसार प्रसाईले देश ठप्प पार्ने चेतावनी दिने, रासन पानी जोहो गर्न आह्वान गर्ने तथा पुष्टि नभएका सूचना फैलाउने अभिव्यक्ति दिएका थिए। हाल उनी प्रहरी हिरासतमा छन्। सार्वजनिक शान्ति सम्बन्धी कसुरमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। 2081 असोज 6 गते पहिलो पटक पक्राउ परेका प्रसाईलाई साइबर सम्बन्धी आरोप लगाएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका बेला विभिन्न व्यक्तिमाथि आपत्तिजनक अभिव्यक्ति दिएको उजुरीका आधारमा उनलाई भक्तपुर स्थित घरबाट साइबर ब्युरोले नियन्त्रणमा लिएको थियो। पछि उनी अदालतबाट रिहा भएका थिए। त्यसपछि 81 सालकै मङ्सिर 4 गते प्रसाईं फेरि पक्राउ परे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी गरेको आरोप लगाउँदै अपत्यारिलो कागजात सार्वजनिक गरेपछि केन्द्रीय अनुसन्धान ब्युरोले साइबर अपराध कसुरमा पक्राउ गरेको थियो। अनुसन्धानपछि उनी धरौटीमा छुटेका थिए। तेस्रो पटक उनी 2081 साल चैत्र 15 गते काठमाडौँको तीनकुनेको आन्दोलन हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै भारतबाट पक्राउ परेका थिए। पूर्व राजाको पक्षमा आयोजना गरिएको तीनकुनेको आन्दोलन हिंसात्मक बनेपछि राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान थालियो। प्रसाईं घटनापछि फरार भएका थिए। प्रहरी टोलीले भारतको आसाम राज्यको बक्सा जिल्लाबाट पक्राउ गरी नेपाल ल्याएको थियो। उनीमाथि ब्याङ्क ऋण दुरुपयोग सम्बन्धी राष्ट्र ब्याङ्क ऐन अनुसार पनि अनुसन्धान भएको थियो। पछि अदालत प्रक्रिया मार्फत रिहा भए। चौथो पटक प्रसाईं पोखराबाट पक्राउ परे। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेर सरकारसँग सम्झौता समेत गरेका प्रसाईले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउनेदेखि सरकारी वेबसाइट ह्याक गरेर डेटा चोरी गर्ने सम्मको योजना बनाएर रकम लगानी गरेको सम्म आरोपमा गएको माघ 5 गते पोखराबाट पक्राउ परे। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ दिएको अभिव्यक्ति दिएका प्रसाईले पैसा लगानी गरेर सरकारी वेबसाइट ह्याक गरेर डेटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो समेत सार्वजनिक भएको थियो। प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्राचार समेत गरेको थियो। राज संस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनका नेतृत्व गरेका प्रसाईको भूमिकालाई कारागारबाट छुटेपछि जेएनजी आन्दोलनका बेला पनि शंकास्पद ढंगले हेरिएको थियो भने उनलाई आन्दोलनको स्टेक होल्डर्स भन्दै नेपाली सेनाले वार्तामा समेत बोलाएको थियो। जेएनजी आन्दोलनको फाइदा उठाउन खोजेका प्रसाईं असफल बनेपछि सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा अभिव्यक्ति दिँदै आइरहेका छन् भने चुनाव बहिष्कार गर्ने भन्दै अभियान चलाइरहेका छन्। पटक पटक पक्राउ पर्दै छुट्दै गरेका प्रसाईको अभिव्यक्ति र सरकारी डेटा चोरी गर्ने घटनाले प्रहरी हिरासतमा पुर्याएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानको नाममा कार्यक्रम विभिन्न प्रदर्शन गर्दै पछिल्लो समय निर्वाचन बहिष्कार गर्ने भनेका प्रसाईसँग सरकारले माघ 2 गते मात्र सम्झौता गरेको थियो। कार्तिक 26 गते दुर्गा प्रसाईं नेतृत्वको अभियानले गृहमन्त्री ओम प्रकाश अर्यालसँग 27 बुँदे माग राखेको थियो। त्यसमध्ये सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईबीच 12 बुँदे सम्झौता भएको थियो। प्रसाईले राजनैतिक दलसँगको निकटता बदल्दै राजावादी अभियान, चुनाव बहिष्कार र वित्तीय संस्था विरुद्ध आन्दोलन मार्फत निरन्तर दबाव सिर्जना गर्ने रणनीति अपनाएका छन्। अर्कोतर्फ सरकारले सार्वजनिक शान्ति र साइबर अपराध जस्ता कानुनी प्रावधान प्रयोग गर्दै नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। तर अधिकांश मुद्दा अनुसन्धानमुखी वा धरौटी योग्य प्रकृतिका भएकाले उनी छिट्टै रिहा हुने गरेका छन्। यही कारण पक्राउ रिहाको चक्र दोहोरिँदै आएको देखिन्छ। यसपटक सार्वजनिक शान्ति भङ्ग कसुरमा अनुसन्धान अघि बढाइँदैछ।